यता हो कि यता कता हो त?
मेरो नाम सुर्यप्रसाद शर्मा हो र कतिपय ठाउँहरू पुरानै राजनीतिक रडाकोमा यी कतिपय यहाँ बसेका बासिन्दाहरू छन्, लामो समयदेखि बसिरहेका छन् र यसलाई राजनीतिकरण गर्दै अन्यलको वातावरणमा सिर्जित भइराखेको स्थिति छ। र मुख्यतः अझ यो पुरानो साबिक गाविस अन्तर्गत वार्ड नम्बर 5 मा धेरै भूभाग चाहिँ त्यो खालको एउटा चपेटाभित्र देखा परेको छ।
डिपो बजार क्षेत्र कति जति परिवार होला यहाँ?
हजुर, लगभग अब रेड क्रस प्लस विद्यालय र पुरानो गाविसको जग्गाको साबिकले 2 बिघा जग्गा गाविस अन्तर्गत 1 बिघा जग्गा त्यो चपेटाभित्र देखा परेको छ। यसै गरेर रेड क्रसको पनि जग्गा चाहिँ त्यही अनुपातमा 1.5 बिघा जग्गाको अनुपात भन्ने सुने अब मैले होइन, त्यो त्यसमा छ।
2 बिघा गाविसको होइन?
र कतिपय राजनीति गर्ने विद्यालयको त अब त्यो जग्गा ठेक्कापट्टामै हो भन्ने खालको कुरा चाहिँ सुने हो।
विद्यालय कति?
अहिलेसम्म पनि त्यो घर बनाउने काम, निर्माण गर्ने काम अब त्यहाँको समितिले पूर्ण रूपमा हटाउन सकेन र त्यसलाई अब व्यवस्थित ढङ्गबाट सबै व्यक्तिहरूलाई वितरण गर्ने प्रक्रियामा जाने भन्ने खालको कुरा चाहिँ एउटा बाहिर हल्ला आइरहेको थियो।
ए त्यो विद्यालयको चाहिँ पहिला ठेकामा थियो, त्यसपछि त्यो कब्जा गरेर जस्तो भयो।
त्यो खालको अब बसोबासबाट चाहिँ उठाउने भन्दाखेरि पछि अब त्यसलाई फेरि त्यो रोगले चाहिँ सबैलाई समात्यो र त्यसले राजनीतिक रूपमा अन्यलता बनाएको स्थिति हो। र उनीहरूलाई न त त्यो विद्यालयको हुन सकिरहेछ न त बस्ने व्यक्तिहरूको लागि नै भइरहेछ। यो निकै अन्यलको वातावरणमा रुमलिएको स्थिति देखा परिरहेछ।
47 परिवार यिनी होइन? त्यसपछि
42 घरधुरी यतापट्टि छ, पल्लोमा चान्चुन मलाई पनि एक इन्च थाहा भएन, यतापट्टि पनि लगभग त्यही अनुपातमा हाराहारी 26 यतापट्टिको हो कि भन्ने लागेको छ मलाई।
100
मैले टोटल रूपमा एक इन्च चाहिँ सङ्ख्यामा चाहिँ यो 42 चाहिँ पक्कै हो, अब बाँकी चाहिँ मलाई थाहा भएन।
यो 26 हो, 26 हो, लगभग 100 जति होइन?
हजुर, लगभग तिनटै ठाउँतिर हेर्दाखेरि 100 जति चाहिँ त्यो खालको देखिन्छ।
रेड क्रसको गाविस, साबिकको गाविस, वडा कार्यालयको,
हजुर, साबिक गाविस र अहिलेको हाल वडा कार्यालय प्लस यो हाम्रो चन्द्रदय उच्च मावि चाहिँ
अनि त्यो स्कुल के स्कुल हो त्यो सुन? सधैँ भोट माग्ने यो जग्गाको लागि।
जे होस् अब राजनीतिक दलहरूले जहिले पनि यी मान्छेहरूलाई अन्यलको वातावरण बनाउँदै जग्गा दिन्छौँ भन्दै आश्वासनको आधारमा जहिले पनि बजाउने र उचाउने काम चाहिँ बढी भएको छ। हामीले जग्गा पाउँछौँ भन्ने खालको कुरा त्यहाँका एकदम गरिब भएका मान्छेलाई नै एउटा आशा खेती बनाइराखेका छन् भने पूर्जा पनि दिन सकिरहेको छैनन् भने न यो संस्थाको न त अब व्यक्तिको यस्तो खालको अन्यलको वातावरण चाहिँ यहाँका चुनावमा उठ्ने राजनीतिक दलहरूबाट नै यो किसिमको एउटा सिर्जना भएको छ।
यिनीहरूको बाहिरका जग्गा भएको यस्तो मान्छे छैन
अब कतिपय त्यो खालको छानबिन गर्दाखेरि भेटिन्छन् होला, त्यस्ता खालका मान्छेहरू नि छन्, कतिपय त्यसैमा मात्रै आधारित भएर बस्ने व्यक्तिहरू पनि छन्। अब त्यो दुइटै कुराहरू छाम्दाखेरि अब त्यहाँ त छानबिनको प्रक्रियामा म पनि डिटेलमा घर घरै जाने कुरा नि भएन, त्यो कुरा चाहिँ जानकारीमा नि आउने कुराहरू भएनन् र कतिपय होलान् पनि त्यस्ता खालका पनि छन् होला।
हस्।
हामी सबैलाई थाहा छ, यस वार्ड नम्बर 18 को वडा अध्यक्ष अहिले उठेर गइसक्नु भएको छ। विशेष गरी मेयर साहबलाई र उहाँलाई यो प्रश्न, हाम्रो यो फुलबारीको मुटुको रूपमा रहेको पुरानो बजार डिपो बजार, आज तपाईँ हामीलाई थाहा छ जति पनि यहाँ घरहरू बनेका छन्, डिपो बजार मात्रै तपाईँको 47 घर, यता अगाडि जति पनि भवन देखिया छ डिपो बजारका सम्पूर्ण घरहरू सङ्घ संस्थाको जमिनमा बनेका छन्। र चुनावको बेलामा वडा अध्यक्षजी अहिले उठेर जानुभएको छ, उहाँले पनि यो जग्गा तपाईँहरूलाई दिन्छु भनेर कागज गरेको अवस्था हो। र स्थानीय चुनाव पश्चात मेयर साहबले पनि आफ्नो चाहिँ एकबद्धता जनाउनु भएको छ। यदि यी यहाँ बनेका घरहरू यहाँका जनताले एउटा यो स्थानीय नियमअनुसार ऐनमा के छ भने अहिलेको उसमा चाहिँ स्थानीय सरकारले बाँड्न पाउने छ होइन। तपाईँको म यसै ठाउँमा जन्मेको, म 40 वर्ष भएँ अहिले, 40 वर्षदेखि बसोबास गर्दै आएका मान्छेहरूलाई कोही आउँछ यो तिमीहरूको होइन, भोलि डोजर आउँदैछ नगरपालिकाले पठाएछ भत्काइदिन्छ भनेर सबै राति रुँदै घर आउँछन्। यसमा यथार्थ के हो? यदि हो भने यहाँका जनताहरूले बस्न पाउनु पर्यो, होइन यो त भोलि चुनावको खालि यो तपाईँको भोट माग्ने एउटा ठाउँ मात्रै बनाउने हो भने यथार्थ के हो? यिनीहरूले जसको घर बनाएर बसेका छन् उनीहरूले पाउने हो भने पाउनु पर्यो, होइन भने भोलै नै ल्याएर डोजर लगाइदिए पनि केही फरक पर्नेवाला छैन। यो तपाईँको चाहिँ सबैले भोट ब्याङ्कको रूपमा चुनावको बेलामा तताउने अनि त्यहाँबाट सेलाउने।
हिजो पनि फुलबारीमा हामीले पूर्व माननीय सांसद स्वर्गीय टेकबहादुर चोखालले यहाँ वितरण गर्दा व्यवस्थित तरिकाले गर्न खोजेको फुलबारीमा त्यो व्यवस्थित तरिकाले वितरण गर्न नदिएको अवस्था हो। फुलबारीमा जमिनको ठुलो समस्या छ। अब यो समस्याका लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्ने हो र एक परिस्थिति भएर जाने हो भने पनि यसलाई व्यवस्थित गर्न सकिन्छ। किनभने एउटाको जमिन छ, चारजनाले जमिन प्रयोग गरे अवस्था पनि छ, चारजनाको जमिन छ, एउटाले प्रयोग गरे अवस्था पनि छ। यहाँहरू सबैलाई प्रष्ट रूपमा थाहा छ। अब यो सङ्घ संस्थाको कुरा हो। सङ्घ संस्थाको कुरा एउटा कुरा यहाँहरूले बुझ्नुभएको होला, धनगढी उपमहानगरपालिकामा मैले चुनाव जितेका कारणले मात्रै यो जमिन बचिराखेको छ। यो पनि म यहाँहरूलाई ठोकुवाका रूपमा म भन्दैछु। उपमहानगरपालिकाको कुनै पनि अहिले जमिनका बारेमा, लाल पूर्जा सम्बन्धीका बारेमा कुनै मापन छैन, किनभने यो प्रदेशले कानुन बनाउने अधिकार पाएको छ। स्थानीय सरकारले अधिकार पाएको भए अहिलेसम्म कानुन बनाएर व्यवस्थित गरेर हामी जमिन वितरण गरिसक्थ्यौँ। त्यसैले यो प्रदेशले पाएका कारणले गर्दा हामी स्थानीय सरकारको यसका केही पनि छैन। तर उसले प्रदेशले कानुन बनाएर दिएको मितिदेखि हामी काम सुरु गर्छौँ। त्यसैले यसलाई कसरी यो 47 घरलाई के कसरी व्यवस्थित भएर जान्छौँ, यहीँ बसौँला, कानुनी प्रावधान हेरौँला, सबै कुरा हेरौँला। त्यसैले तपाईँकोमा अहिले कुनै डोजर चलाउन पनि आउँदैन, कुनै केही गर्न पनि आउँदैन। तर यसलाई कानुनी प्रक्रिया के हो, प्रोसेस के हो, त्यसलाई हामी व्यवस्थित भएर अगाडि जान्छौँ।